जुम्लामा 24,371 जनसङ्ख्या दलितको छ। जिल्लामा 127 गाउँमा दलितहरू बसोबास गर्छन्। तर यति धेरै जनसङ्ख्या र बस्तीहरू भए पनि दलित समुदायबाट कोही पनि नेतृत्व संसदीय राजनीतिमा आउन सकिरहेका छैनन्। उनीहरूलाई न संसदीय राजनीतिमा प्रत्यक्ष निर्वाचनमा उम्मेद्वार बनाइन्छ, न त जिम्मेवारी नै दिइन्छ। उल्टै समावेशिताका नाममा दलितमाथि अपमान भइरहेको छ।
यत्रो धेरै दलितहरूको चाहिँ आँकडा भए तापनि अहिले चाहिँ उनीहरूले चाहिँ सायद चाहिँ सङ्घीय चुनावमा अथवा सङ्घीय प्रतिनिधिमा अथवा प्रादेशिक प्रतिनिधि नदिनुका कारण के त उनले चाहिँ अहिले पनि हैकमवाद र सामन्त शासकको रूपमा चाहिँ अहिले प्रयोग गरेको जस्तो हामीलाई लागिरहेको छ।
2079को स्थानीय तहको निर्वाचनमा दलितबाट दुईजना स्थानीय तहको उपाध्यक्षमा उम्मेद्वार बनेका थिए। चन्द्रनाथ नगरपालिकामा पूर्णिमा विक र हिमा गाउँपालिकामा कल्पना परियार तत्कालीन नेकपा माओवादी केन्द्रका तर्फबाट स्थानीय तह निर्वाचनमा उम्मेद्वार बनेका हुन्, तर दुवैजना पराजित भए। यी दुवैजना प्रतिनिधि पात्र भए पनि दलितलाई हरेक निर्वाचनमा भोट बैंकको रूपमा हेर्ने र माथि उठ्न नदिने दलहरूको पुरानो सोच कायमै छ। कहिलेकाहीँ साना पार्टी र स्वतन्त्र उम्मेदवारी दिए पनि उनीहरूको समर्थन पाउन मुस्किल हुने गरेको छ।
यो समावेशी कोटामा सीमित राख्ने र खुल्ला प्रतिस्पर्धाको राजनीतिमा त्यति टिकट नदिने यो प्रवृत्तिले गर्दा पनि अहिले पनि दलित समुदायको संसदीय राजनीतिक होस् या पार्टीको नेतृत्व गर्ने ठाउँमा उनीहरूको पहुँच पनि पुग्दैन र त्यो आर्थिक हिसाबले पनि कमजोर भएको हिसाबले उनीहरूको उपस्थिति एकदमै न्यून देखिन्छ।
जुम्लाको सबैभन्दा बढी चन्द्रनाथ नगरपालिकामा 3100 मत छ। बोल्न सक्ने केहीलाई विभिन्न प्रलोभनमा पारेर राजनैतिक दलले संरक्षण गर्दा सिङ्गो समुदाय नै उपेक्षामा पर्ने गरेको छ। दलहरूले दलित समुदायलाई चुनावका बेला मात्रै प्राथमिकता दिने गरेको उनीहरूको गुनासो छ।
हामी दलितहरू धेरै छौँ त, अनि हाम्रा भोट त धेरै आउँछ नि त। त्यो भएको भएर पनि त अनि त्यति बेला त उनीहरूले हामीलाई नमस्ते गर्नुहुन्छ, तर हामीले जब भोट दिन्छौँ, हामीले जिताउँछौँ, अनि जिताइसकेपछि हाम्रो नमस्ते पनि रिटर्न गर्न गाह्रो हुन्छ।
आसन्न निर्वाचनमा जुम्लामा एक स्वतन्त्र सहित 10 जना उम्मेद्वार चुनावी मैदानमा छन्, तर कुनै पनि दलले दलित समुदायबाट प्रत्यक्ष उम्मेद्वार बनाएका छैनन्। उसो त पार्टीको आन्तरिक उम्मेद्वार छनौटमा समेत दलित नेतृत्वको नाम सिफारिस हुन सकेन। चुनावका बेला दलित समुदायलाई सजिलै प्रभावमा पार्न सकिन्छ भन्ने धारणा मत मार्फत बदल्नुपर्ने तर्क दलित अगुवाहरूको छ। मत हाल्ने मात्रै होइन, उम्मेद्वार बन्न पनि सक्षम छौँ भन्ने सन्देश फैलाउन आवश्यक रहेको दलित अगुवाहरूको तर्क छ। कान्तिपुर समाचारका लागि डिबी बुढा, जुम्ला।